हाम्रो देशका युवाहरूले कोरिया बनाइरहेका छन्, दुबईका रङ्गशालाहरू बनाइरहेका छन्, खाडी बनाइरहेका छन्, मलेसियालाई निर्माण गरिरहेका छन् भने यो देशमा चाहिँ त्यत्तिकै लुट मचाउन दिन्छ? बालुवाटार र सिंहदरबार यिनीहरूको दाइजो हो, यिनीहरूको ससुराको हो, यिनीहरूको बाउको वीरता हो। जे मन लाग्यो गर्ने, अन the spot आँखामा आँखा मिलाएर कुरा गरिन्छ, केपी ओलीको अगाडि बसेर फेस टु फेस गलत्याइन्छ, सिंहदरबारबाट लखेटिन्छ, माइतीघर मण्डलाबाट मात्रै आन्दोलनले सुनेन भने अमेरिकाले फालेको जुठो पुरो खाएर, अमेरिकाको गुलामी गरेर, अमेरिकालाई जी हजुरी गरेर यो देश बनाउँछौ भन्नु यो सरकारले सुहाउँछ? देश विकासका लागि पनि अमेरिका, भारत, चाइनालाई ठेकामा दिने हो? अनि ठेकाले देश बन्छ कि स्वाभिमानले देश बन्छ? देशमा लुटतन्त्र बढिरहेको बेला, बलात्कार बढिरहेको बेला, युवाहरूको लास विदेशबाट आइरहेको बेला यो देशको प्रधानमन्त्री नामक एकजना मान्छे मजाले सारंगी रेटिरहेका भेटिए। सिमाना फिर्ता ल्याउन यदि सरकारले आह्वान गर्छ भने, यो देशको युवालाई बोल्छ भने तमाम युवा कालापानी र लिपुलेखमा लड्न तयार छन्, यिनका कार्यकर्ताहरू लड्न तयार छन्। अरबमा पसिना बगाएको एकजना युवाको रेमिट्यान्समाथि दिउँसै बलात्कार गर्ने यो मान्छेलाई, यी मान्छेहरूलाई, यी शासकहरूलाई नैतिकताको आभास हुनु पर्दैन? पिठ्यौँमा नाम्लो बोकेर, भारी बोकेर कमाएको एक एक पैसाबाट तिरेको करले सारंगी रेटेर बाँसुरी बजाएर यो देशको सिंहदरबार र बालुवाटारलाई एउटा थलो, कमेडियन थलो बनाउने? म रवि लामिछानेको भन्दिनँ, म ज्ञानेन्द्र साईको भन्दिनँ, म कुनै दुर्मुस सुन्तलीको भन्दिनँ, हामी सबैको काँधमा आइपुगेको छ। म भन्छु, we have a belief, हामीसँग विश्वास छ, एक दिन यस्तो देश बन्नेछ, हामीले सोचेको देश बन्नेछ। युवाहरू जाग्यो भने के हुन्छ त्यो राम्रोसँग केपी ओलीलाई पनि थाहा छ, उनले कसरी झापा विद्रोह गरेका थिए, प्रचण्डलाई राम्रोसँग थाहा छ उनले कसरी जनयुद्ध गरेका थिए, र शेरबहादुर देउवालाई पनि राम्रोसँग थाहा होला उनीहरूको मुक्ति आन्दोलन कस्तो थियो। हामीलाई हाम्रो देश प्यारो छ, हामीलाई हाम्री आमा प्यारी छन्। हाम्रा आमा बुवा किसान होलान्, नराम्रा होलान्, अनपढ होलान्, अनि पल्ला घरको चाहिँ आमा बुवालाई सही छन् भन्दिने हामीले। नेपाललाई बनाउने काम, नेपाललाई माथि उकास्ने काम नेपालको हो कि अमेरिकाको? सरकार के किन बसिरहेको? राजीनामा देऊ न, अमेरिकालाई अमेरिकाको एउटा प्रान्त बनाइदेऊ नि त नेपाललाई। हिजो हाम्रा पुर्खाले नालापानी र देउथलका युद्धमा भोक भोकै लडेर खुकुरीले तिनीहरूका तोपलाई सिद्ध्याएर यो देश बचाएको। काला सिसाभित्र बसेर साइरन बजाउँदै युवालाई चाहिँ सडकमा चाहिँ मान्छेलाई जताततै जाम लगाएर दुःख दिएर सवारी गर्ने यी महाराजीपनाको चाहिँ हामीले सपोर्ट गर्नुपर्ने? यिनीहरूको त हामी घोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ। सेवक बन्न सिक्नुहोस्।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मीप्रसाद नेउपाने तपाईँको माझमा उपस्थित भइसकेको छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र देश विदेश जतासुकै जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। आज हामी विशेष गरेर देशमा विकराल अवस्था छ, देशको घातक रोगको रूपमा आएको एमसिसी सरकारले यसलाई पारित गर्नुपर्छ भनेर लागिरहेको छ र नेपाली युवाहरूले आफ्नो पक्षबाट, आफ्नो तर्फबाट हस्ताक्षर अभियान सुरु गर्नुभयो र हस्ताक्षर अभियान सञ्चालन गरिराख्नु भएको छ। देश विदेशबाट हस्ताक्षर अभियान चलिरहेको छ। नेपाली युवा यतिखेर कसरी चाहिँ एमसिसीलाई भगाउने, देश बिगार्नतिर यो सरकारले लिइसक्यो, त्यसलाई कसरी जोगाउने भन्ने चिन्तामा रुलमुलिरहेका छन्। देशको विषयमा सोचेर भावुक अनि चिन्तित भइरहेका छन्। के चलिरहेको छ त हस्ताक्षर अभियान कस्तो हुँदैछ, यसको अन्तिम विकल्प के हुन्छ, कतिसम्म हस्ताक्षर अभियानले कति हस्ताक्षरसम्म बनाउन सक्छ र एमसिसी पास हुन्छ या नेपाली युवाले रोक्छन् त? यही विषयमा कुराकानी गर्नको लागि एकदमै प्रखर वक्ता र एमसिसी विरुद्धका अभियन्ता हेम राज थापा हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा हेम राज थापाज्यू।
धन्यवाद, नमस्कार।
के छ पछिल्लो अवस्था एमसिसीको बारेमा चर्चा परिचर्चा के भइरहेछ?
एमसिसी चर्चित भन्दा पनि यो विवादास्पद विषय हो। यसलाई म चर्चाको विषय भन्नु भन्दा पनि यो विवादास्पद विषयका रूपमा रहेको भन्न रुचाउँछु। र तपाईँलाई पनि थाहा भइसकेको कुरा छ, आम श्रोता, आम जनता, आम युवाहरूले थाहा पाइसक्नु भएको छ, सरकारले अध्ययन नै नगरेर संसदबाट एमसिसी पारित गर्न खोजिरहेको रहेछ। र नेकपाको केन्द्रीय समितिको बैठकबाट पछिल्लो समयमा झलनाथ खनालको नेतृत्वमा, झलनाथ खनालको अध्यक्षतामा 3 सदस्यीय एमसीसी अध्ययन कार्यदल गठन गर्नु र केपी ओलीले एमसीसीबाट ब्याक हट्ने सङ्केत देख्नु चाहिँ यो नागरिकको विरोध, नागरिकको अभियान, नागरिकको एउटा खबरदारीले गर्दाखेरि अहिले सरकार पछाडि हटेको देखिन्छ र एमसीसी संसदबाट, सदनबाट र नेपालमा कुनै पनि हालतमा लागू हुने जस्तो चाहिँ देखिँदैन।
किन देखिँदैन? सरकारले अब लागू हुने, हिजो अस्ति मात्रै केपी शर्मा ओलीले चाहिँ अब हामी यहाँभन्दा पछिको मन्त्री परिषदको मिटिङबाट हामी एमसीसी जसरी पनि पारित गर्छौँ भनेर भनिसक्नु भएको छ। तपाईँले
हामीले माइतीघर मण्डलाबाट विरोध गरिरहेका छौँ, हामी हरेक ठाउँबाट विरोध गरिरहेका छौँ र हामीले 1 करोडभन्दा बढी हामीले पहुँच पुगेका ठाउँमा हस्ताक्षर सङ्कलन गरेका छौँ। र पहिलोचोटि हामी विदेशमा बस्ने नेपाली युवाहरू, विदेशमा बस्ने नेपाली मान्छेहरू र यो देशलाई जसले जसले प्रेम गर्नुहुन्छ उहाँलाई पहिलोचोटि विदेशबाट पनि आन्दोलनमा सहभागी गराइँदैछौँ। त्यो कसरी भने हामीले उहाँहरूको नाम हस्ताक्षर चाहिँ फोटो खिचेर चाहिँ हाम्रो डिजिटल एप्सहरूमा पठाउनुहोस् र हामी त्यसलाई प्रिन्ट गरेर प्रदर्शन गर्नेछौँ भनेका छौँ। र हामीले एक हप्ता करिब सञ्चालन गरेको हस्ताक्षर करिब करिब 1 करोड उठेको छ। र सरकारले भने जस्तै काठमाडौँ र नेपालका अरू थुप्रै 50वटा जिल्लाभन्दा बढी हामीले भ्याएसम्म, हामीले पुगेसम्म, म आफू पनि विद्यार्थी छु, हाम्रा थुप्रै युवा साथीहरू विद्यार्थीहरू हुनुहुन्छ र पढ्दै तपाईँको चाहिँ नि एमसीसी गलत छ, यो राष्ट्रिय अखण्डताको विरुद्धमा छ अथवा नेपालको स्वाभिमानको विरुद्धमा छ, नेपाली जनताको विरुद्धमा छ भनेर हामीले मुभमेन्ट चलायौँ, हामीले आन्दोलन गऱ्यौँ, सचेतना जागरण गऱ्यौँ र थुप्रै मान्छेहरूले हस्ताक्षर गर्नुभएको छ।
कहाँ कुन कुन ठाउँ गर्नुभयो?
त्यो हस्ताक्षरलाई चाहिँ हामी 25 गते माइतीघर मण्डलामा शनिबार 11:30 बजे 11:30 प्रदर्शन गर्दैछौँ कि सरकारले भने जस्तै दुई चारजना मान्छेहरू मात्रै सडकमा उफ्रिरहेका छैनन् कि यो देशमा 2.5 करोडभन्दा बढी मान्छेहरू, नेकपाले चाहिँ के भनेको छ भने आफ्ना कार्यकर्ताहरू 8 लाख छन् भनेको छ, सक्रिय कार्यकर्ता, कङ्ग्रेसले 4 लाख भनेको छ। कङ्ग्रेस र नेकपाको 8 4 12 लाख कार्यकर्ताहरूलाई छोडेर अरू मान्छेहरू चाहिँ एमसीसीको विरुद्धमा छन् भनेर हामीले देखाउन खोजिरहेका छौँ।
त्यस्तै आएर यो सडक आन्दोलन त हरेक ठाउँमा हुन्छन् होइन, भइरहेका छन्। निर्मला पन्तको पनि बलात्कारपछि हत्या भयो, त्यतिखेर पनि सडक आन्दोलन भए। त्योभन्दा पछि आएर धेरैवटा सडक आन्दोलन पनि भए। भर्खरै सरकारले दुई तिहाईको बहुमतको सरकारले एउटा विवादात्मक सभामुखलाई संसद भवनमा भेट्टायो। सभामुख चाहिँ विवादात्मक हुनुहुन्छ, उहाँले एउटा नैतिक आचरणमा खलल पुरेको व्यक्ति हुनुहुन्छ भनेर नागरिकले आवाज उठाइरहँदा त्यो पनि उहाँलाई सभामुख बनाइहाल्यो। तपाईँको एमसीसीको विरोध गरिरहँदा यो सम्भव छ या नेपालमा लागू हुन सक्दैन?
यो मेरो आन्दोलन होइन, यो मेरो आन्दोलन, तपाईँको आन्दोलन अथवा कुनै व्यक्तिको आन्दोलन होइन, यो देशका युवाहरूको मुभमेन्ट हो जसलाई रोजगारी चाहिएको छ, जो यो देशबाट बेरोजगारी अन्त्य हुनुपर्छ भन्ने मान्यता राख्दछन्, जसले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भन्ने मान्यता राख्दछन्, जो नेपाललाई बनाउनुपर्छ, नेपाललाई हाम्रै जीवनकालमा बनाउनुपर्छ, नेपाललाई सुखी बनाउनुपर्छ, नेपाललाई समृद्धशाली बनाउनुपर्छ भन्ने आम मान्छेहरू बुझाइराख्दछन्। यो उहाँहरूको आन्दोलन हो, यो केपी ओलीको विरुद्धको आन्दोलन पनि होइन, यो कुनै अमेरिकाको विरुद्धको आन्दोलन पनि होइन, एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धको आन्दोलन हो। एमसीसीलाई पारित गर्न खोज्ने, एमसीसीलाई बोक्न खोज्ने, एमसीसीलाई क्यारी गर्न खोज्ने यो देशका ठेकेदार सम्झिने महाराजाहरूको विरुद्धको यो आन्दोलन हो। जहाँसम्म तपाईँले सभामुखको सवाल उठाउनु भएको छ, 2/3 मत ल्यायो भन्ने छ, झुक्क्याइएर राष्ट्रवादको नारा बाँडेर, सुखी नेपाल समृद्धिशालीको नारा बाँडेर, रेल ल्याउने नारा बाँडेर 2/3 बहुमत ल्याएर सरकार बनायो। अब सरकार बनाइसकेपछि, जनताको मत पाइसकेपछि कसलाई सभामुख बनाउने, कसलाई राष्ट्रपति बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, त्यो पार्टीको कुरा हो, त्यो संसदको कुरा हो। तर हामी के भन्छौँ भने जनताको मतद्वारा निर्वाचित राष्ट्रपति, के अरे निर्वाचित प्रधानमन्त्री, जनताको मतद्वारा निर्वाचित सांसदहरू, मन्त्रीहरूले यदि यो देशसँग गद्दारी गर्न खोज्यो भने, भ्रष्टाचार बढाउन खोज्यो भने, यो देशका जनतामाथि थिचोमिचो गर्न खोज्यो भने, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गर्न खोज्यो भने, अन्याय अत्याचार बढाइरह्यो भने, एनसिएलको कर नउठायो भने, होइन, अनि नेपालमा चाहिँ सार्वजनिक जग्गा यति समूहलाई बाँड्न खोजिरह्यो भने सडक माइतीघर मण्डलाबाट मात्रै आन्दोलन हुने छैन। युवाहरू जाग्यो भने के हुन्छ त्यो राम्रोसँग केपी ओलीलाई पनि थाहा छ, उनले कसरी झापा विद्रोह गरेका थिए, प्रचण्डलाई राम्रोसँग थाहा छ उनले कसरी जनयुद्ध गरेका थिए, र शेरबहादुर देउवालाई पनि राम्रोसँग थाहा होला उनीहरूको मुक्ति आन्दोलन कस्तो थियो। जब जब देशमा अन्याय बढ्छ, जब जब देशमा अत्याचार बढ्छ, जब जब देशमा विदेशी शक्तिहरूले आँखा गाड्न थाल्छन्, तब तब युवाहरू जाग्दछन्, युवाहरू बोल्दछन्, यो देशले स्वाधीनता खोज्दछ। यो कुनै पक्षको विरुद्धको आन्दोलन र मेरो व्यक्तिगत आन्दोलन भन्दा पनि यो आम युवाहरूको आन्दोलन हो, जो विदेश गइरहेका छन्, जो विदेशमा बसिरहेका छन्, जसलाई विदेशमा जबरजस्ती बेचिएको छ। तपाईँ रत्न पार्कतिर हिँड्नुहोस्, तपाईँ यो देशका थुप्रै सडकको किनारामा हिँड्नुहोस्, युवाहरू कसरी हिँडिरहेका छन्, युवाहरू पीडित छन्। तपाईँ थुप्रै इन्स्टिच्युटहरूमा जानुहोस्, युवाहरू विदेश जान भाषा पढिरहेका छन्। अनि यो कसले गरेको हो भन्दाखेरि यो देशको सरकारले गरेको हो नि त। सरकारले युवाहरूलाई रोजगारी सिर्जना गर्न सक्नु पर्यो नि। सरकारले विदेशसँग किन श्रम सम्झौता गरिरहेको छ? त्यसकारण यो आन्दोलन यो देशको स्वाधीनताका लागि आन्दोलन हो, यो देशको अखण्डताको लागि आन्दोलन हो, यो देशको सार्वभौम सत्ताको पक्षका लागि आन्दोलन हो, भ्रष्टाचारको विरुद्धमा आन्दोलन हो। अनि बालुवाटारको जग्गा खाने मान्छेहरू चाहिँ को हुन्? पार्टीको महासचिव भइराख्ने, दुई तिहाईको सरकार सञ्चालन गरिराख्ने, अनि त्यो मान्छेले बालुवाटार जस्तो नेपालको सार्वजनिक जग्गा आफ्नो नाममा गर्न मिल्छ? एनसिएल भनेको के हो? नेपालको अदालत हो। एनसिएलको करै उठाउन हुनु भन्ने छ? यति समूह भनेको हो। किन चाहिँ पाथीभरा लगायत दरबार मार्गका नेपालका सार्वजनिक जग्गा कौडीको भाउमा बाँडिँदैछ, बेचिँदैछ अथवा दिइँदैछ? अनि जनताले विरोध नगर्ने, युवाले आवाज नउठाउने, तिनका कार्यकर्ताहरू नउठाउलान् आवाज।
जनताले त विरोध गरेका छन्, जनताले विरोध नगरेका होइनन्, जनताले विरोध गरे, आवाज उठाए, सडकबाट चाहिँ तताए, तर पनि यो समस्या समाधान हुँदैन। तपाईँहरूको योभन्दा पहिलाका समस्याहरू पनि समाधान भएका छैनन्, तर तपाईँहरू पनि आवाज उठाउँदै हुनुहुन्छ, तर यो समस्या समाधान हुने बाटोहरू चाहिँ के छ?
पदेन दिन्छौँ हामी। सुन्नुहोस्, युवाले चाह्यो भने, जनताले चाह्यो भने सिंहदरबार र बालुवाटार भित्र बसिरहेका महाराजाहरूले एउटा कुरा ध्यान दिँदा हुन्छ। ज्ञानेन्द्र शाहीले सङ्कटकाल लागेका थिए यो देशमा। 240 वर्ष लामो राजतन्त्र यिनै माइतीघर मण्डला र रत्न पार्कमा गोली थापेर अन्त्य भएको हो। महाराजाहरू सुध्रेनन् भने, महाराजाहरू राजा बन्न खोजे भने, जनताको मतलाई कुल्चिन खोज्यो भने, बलात्कार गर्न खोज्यो भने के हुन्छ भन्ने कुरा त झापा विद्रोहमा केपीले कसरी टाउका काटेका थिए मान्छेको राम्रोसँग थाहा छ नि। जनयुद्धमा प्रचण्डले के गरेका थिए थाहा छैन प्रचण्डलाई? त्यही हालत हुन्छ। यिनीहरूले आफूलाई महाराजा नसम्झिँदा हुन्छ। माइतीघर मण्डलाबाट दबाब दिँदा दिँदै यो देशका 2.5 करोडभन्दा बढी युवाले दबाब दिँदा दिँदै मानेनन् भने के गर्नुहुन्छ तपाईँ?
के नेपाली युवाहरू
यो देश बचाउनका लागि हामी जे पनि गर्छौँ। हाम्रा पुर्खाहरू नालापानीमा भोकमरै मरेका छन्।
जे पनि गर्ने भनेर यहाँ नेपालमा गोली चलाउँछन्, केही नभयो भने नेपाली युवाले जेसुकै गर्ने भनेर
गोली चलाउँदैनन्, आवाज बुलन्द पार्छन्, मेहनत गर्छन्, पसिना बनाउँछन्। हाम्रो देशका युवाहरूले कोरिया बनाइरहेका छन्, दुबईका रङ्गशालाहरू बनाइरहेका छन्, खाडी बनाइरहेका छन्, मलेसियालाई निर्माण गरिरहेका छन् भने यो देशमा चाहिँ त्यत्तिकै लुट मचाउन दिन्छ? तपाईँ हाम्रो करमाथि यिनीहरूलाई शासन गर्न दिन्छन् युवाहरूले? शासन गर्ने छुट छ यिनीहरूलाई, करछली गर्ने छुट छ यिनीहरूलाई, भ्रष्टाचार गर्ने छुट छ यिनीहरूलाई, युवाहरूलाई विदेश पठाउन छुट छ यिनीहरूलाई, अनि लुट्न दिने यिनीहरूलाई, मोजमस्ती गर्न दिने? बालुवाटार र सिंहदरबार यिनीहरूको दाइजो हो, यिनीहरूको ससुराको हो, यिनीहरूको बाउको वीरता हो। जे मन लाग्यो गर्ने। जनताको मतले निर्वाचित भएका मान्छेहरू हुन्। जसरी जनताले मत अभिमत व्यक्त गरेर संसदमा पठाउँदछन्, देशको प्रधानमन्त्री बनाउँदछन्, त्यही तरिकाले युवा, जनता, मान्छे, यो देशका हरेक नागरिकलाई विद्रोह गर्ने छुट छ, बोल्ने छुट छ, आवाज बुलन्द पार्ने छुट छ। राष्ट्रका लागि भइ पर्यो भने, आइपर्यो भने नडगमगाउन, लड्न र युद्ध गर्न तयार हुन्छन् योद्धाहरू। खुलेआम, फेस टु फेस, यो लुकेर वार गर्ने कुरा होइन। अन the spot आँखामा आँखा मिलाएर कुरा गरिन्छ। केपी ओलीको अगाडि बसेर फेस टु फेस गलत्याइन्छ, सिंहदरबारबाट लखेटिन्छ, माइतीघर मण्डलाबाट मात्रै आन्दोलनले सुनेन भने तपाईँले भन्नुभयो नि निर्मला पन्तका बलात्कारीहरू दबाइए, लुकाइए, सिंहदरबार र बालुवाटार भित्र बस्छ निर्मला पन्तको बलात्कारी। यो देशको भ्रष्टाचारी एनसिएलले खुलेआम लुटिरहेछ जनतालाई, कर नतिरेर सरकारको बिल्ला हानिरहेछ, सरकारलाई वाट लगाइरहेछ एनसिएलले। अनि सरकारलाई लाज लाग्दैन? प्रधानमन्त्रीलाई लाज लाग्दैन? प्रधानमन्त्रीले सोच्नु पर्दैन? प्रधानमन्त्रीले बोल्नु पर्दैन? के को लागि प्रधानमन्त्री भइरहेको? देश र जनताको लागि हो नि। सुखी नेपाल समृद्ध नेपाली भन्ने त्यो नारा किन बाँडिरहेको जनतालाई? अनि युवाले गरेको आन्दोलन नसुन्ने, गलत छ भन्दा नसुन्ने, हामीले मात्रै भनिरहेका छौँ, भीमरावले गलत छ भनिराख्नु भएको छ, झलनाथ खनालले गलत छ भनिराख्नु भएको छ।
भीमरावले त भर्खरै भर्खरै मसँग भीमरावले के भन्नुभयो भने हामी त्यसका बुदाहरू के छन् हामीले हेरिरहेछौँ, हामी समितिमा छौँ र त्यसलाई कसरी चाहिँ सच्याएर अगाडि बढाउने त्यतातिर हामी गइरहेका छौँ भनेर भनिराख्नु भएको छ।
अहिलेसम्म यो सरकारले के गरिरहेको थियो? एमसिसीको बारेमा अध्ययनै नगरेर पारित गर्न खोज्ने भने भीमरावले जे बोले नि हिजो गलत छ भन्दै बोलिरहेका थिए, आज अध्ययन गर्दैछु भनेको के भनिरहेको थियो? त्यो पनि भन्ने कुरा हो कि उहाँले राम्रोसँग अध्ययन गर्नु भएको छैन, उहाँले राम्रोसँग पढ्नु भएको छैन। पढ्नु पर्यो नि, अध्ययन गर्नु पर्यो नि। इन्डो पेसिफिक भनेको के हो? एमसिसी भनेको के हो? एमसिसी कसरी आयो संसार?
त्यसो भने तपाईँ चाहिँ यो जुन फेरि यसलाई चाहिँ बुदा सच्याएर पनि ल्याउनुहुन्न, यो चाहिँ देशको लागि घातक छ, यो नेपालमा चाहिँ पारित हुनै हुन्न भन्ने पक्षमा हो।
1950देखि दोस्रो विश्वयुद्धको अन्त्यपछि, सुन्नुहोस् न, दोस्रो विश्वयुद्धको अन्त्यपछि सन् 1950देखि कुनै न कुनै रूपमा नेपालमा वैदेशिक लगानी भित्रिरहेको छ। नेपालमा अमेरिकाकै लगानी रहेको युएसएआइडीले लामो समयदेखि काम गरिरहेको छ, युएनओले काम गरिरहेको छ, डब्लुएचओले काम गरिरहेको छ, युनिसेफले काम गरिरहेको छ, बनिरहेको छ त नेपाल। गाउँ गाउँमा यिनीहरूका झोले कार्यकर्ताहरू गाउँ गाउँमा सिंहदरबारको नाममा खुलेआम लुट मचाइरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, जनतालाई ठगिरहेका छन्। अनि यिनीहरूको वैधानिक संस्था सिंहदरबार र बालुवाटारले तिनीहरूलाई संरक्षण गरिरहेको छ। केपी ओलीले संरक्षण गरिरहेका छन् भ्रष्टाचारीलाई। यिनीहरूको कार्यकर्तालाई कारवाही गर्न सक्नु पर्दैन।
त्यसो भने यसका बुँदाहरू संशोधन भए पनि त नेपाली युवाहरूलाई मान्य हुने छैन, होइन?
तपाईँ पत्याउनुहुन्छ? यो देशको कुनै पनि मान्छेले पत्याउँछ कि 54 अर्ब रुपियाँले देश बन्छ भन्ने कुरा? अमेरिकाले फालेको 54 अरब रुपियाँले यो देश बन्छ भन्ने परिकल्पना कसरी गर्न सकिन्छ भने नेपालको अर्थ राजनीति के हो, नेपालको जियोपोलिटिक्स के हो, नेपालको भूराजनीति के हो, नेपालको जिडिपी कसरी बढाउन सकिन्छ, नेपालमा चाहिँ कसरी मेहनत गर्न सकिन्छ, नेपालमा सम्भाव्यता अध्ययन के गर्न सकिन्छ, बिजुली कसरी निकाल्न सकिन्छ, रोड कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा अमेरिकाले भनिदिने कुरा हो, अमेरिका जस्तो संस्थाले भनिदिने कुरा हो। एमसिसीका प्रत्येक बुँदा बुँदा गलत छन् भनेर हामीले थुप्रै अन्तर्वार्तामा भनिसक्यौँ, माइतीघर मण्डलाबाट आन्दोलन गरिसक्यौँ, हस्ताक्षर सङ्कलन गरिसक्यौँ। प्रत्येक बुँदाहरू गलत छन्। ऊ सैन्य रणनीति लिएर आइरहेको छ, ऊ संसारलाई देखाउन खोज्छ कि अमेरिका जस्तो दानी, अमेरिका जस्तो दानवीर, अमेरिका जस्तो उन्नत लोकतन्त्र भएको देश संसारमा कोही पनि छैन। अनि अमेरिकाको छत्र छाया मुनि हुर्केर, अमेरिकाले फालेको जुठो पुरो खाएर, अमेरिकाको गुलामी गरेर, अमेरिकालाई जी हजुरी गरेर यो देश बनाउँछौ भन्नु यो सरकारले सुहाउँछ? दुई तिहाईको शक्तिशाली सरकारले सुहाउँछ? नेपालको अर्थतन्त्र कसरी बढाउने भन्ने कुरा त नेपालभित्र बहस गरिनु पर्ला नि त। नेपालको युवालाई नेपालमै कसरी रोजगारी दिने भन्ने कुरा त नेपालमै बहस गरिनु पर्ला नि त। कुन ठाउँमा कतै बिजुली उत्पादन गर्ने र कोसँग बेच्ने भन्ने कुरा त नेपालमै बहस गरिनु पर्ला नि त। कुन ठाउँमा सडक आवश्यकता हो, कुन ठाउँमा रोड आवश्यकता हो, कहाँ रेलको आवश्यकता हो, कहाँ पानी जहाजको आवश्यकता हो भन्ने कुरा त नेपालभित्र छलफल र अध्ययन गरिनु पर्ला नि। अमेरिकाले आएर यो ठाउँमा बिजुली बनाऊ, यो ठाउँमा बिजुलीको स्टेसन नबनाऊ, यो ठाउँमा सडक बनाऊ, यो ठाउँमा सडक नबनाऊ, यो ठाउँमा रोड पुगाऊ, यो ठाउँमा नपुगाऊ, यो ठाउँमा विद्यालय खोल, यो ठाउँमा नखोल, अमेरिकाले भन्ने कुरा हो। केपी ओलीले यो देशलाई ठेकामा दिन खोजे हो। यिनीहरूले यति समूहलाई जग्गा ठेका दिए जस्तो गाउँ गाउँमा सिंहदरबारको नाममा यिनीहरूका झोले कार्यकर्ता, वडा अध्यक्ष, मेयरको नाममा भ्रष्टाचार गर्ने ठेका दिए जस्तो अब देश विकासका लागि पनि अमेरिका, भारत, चाइनालाई ठेकामा दिने हो। अनि ठेकाले देश बन्छ कि स्वाभिमानले देश बन्छ? पौरखले देश बन्छ कि ठेकाले देश बन्छ? हामीले भनेको कुरा के हो भने अहिले तिमी शक्तिशाली छौ, तिम्रो बहुमत छ, जनताले तिमीलाई जिताएका छन्, तिम्रो नारा पनि सुखी नेपाली समृद्ध नेपाल हो, तिमीले विकासका नारा बाँडेका छौ भने गर न, केले रोकेको छ? श्रम गर्न हामी तयार छौँ, काम गर्न हामी तयार छौँ। खाडीमा 35,000 रुपियाँमा लास बनिरहेका युवाले नेपालमा यो सरकारले 20,000 रुपियाँमा दैनिक 12 घन्टा काम गराउँछु भन्यो भने कुनै पनि युवाले नाइ भन्छ? मैले नाइ भन्छु मेरो देशको विकास गर्नका लागि कसले रोकेको छ? अनि अमेरिकाको छत्रछाया मुनि र गुलामी गरेर, जी हजुरी गरेर उसले उसको दूतावासमा उसका डिप्लोमेसीहरूमा गएर राति राति नाचेर मासु खाएर जाँड खाएर आफ्ना छोराछोरीहरूलाई उता पठाउने नाममा अनि चाहिँ जियोपोलिटिक्सका नाममा, भूराजनीतिका नाममा नेपालका असंलग्न परराष्ट्र नीति र पञ्चशीलका तत्त्वहरूलाई बलात्कार गरिदिने, लत्याइदिने, गलत्याइदिने, यो कुरा गर्न केपी ओलीलाई छुट्छ? यो देशको संसदलाई छुट्छ? यो देशको प्रधानमन्त्रीलाई छुट्छ? अनि यो कुरा नबुझ्ने?
त्यसो भने तपाईँको चाहना, अघि पनि मैले यही कुरा भने, अहिले पनि यही कुरा भन्दैछु, यो जुन एमसिसी छ यसका बुँदाहरू सच्याएर आए पनि तपाईँहरूको लागि या नेपाली युवाहरूको लागि मान्य छैन, होइन त?
हामीलाई हाम्रो देश प्यारो छ, हामीलाई हाम्री आमा प्यारी छन्। हाम्रा आमा बुवा किसान होलान्, नराम्रा होलान्, अनपढ होलान्, अनि पल्ला घरको चाहिँ आमा बुवालाई सही छन् भनिदिने हामीले? आफ्नो आमालाई सही भन्ने हो कि अर्काको? जस्तो भए पनि आफ्नो आमा भने आज त आफ्नै आमा हो नि, होइन? मेरो घर कस्तो बनाउने भन्ने कुरा छिमेकीले आएर भनिदिनु पर्ने? म कस्तो हुने भन्ने कुरा त पहिला मलाई थाहा हुनु पर्यो नि। मेरो आमालाई मैले सरसफाइ गर्ने, राम्रो बनाउने, सिँगारपटार गर्ने, राम्रो साडी किनिदिने दायित्व मेरो हो नि। अनि नेपाललाई सिँगार्ने काम, नेपाललाई बनाउने काम, नेपाललाई माथि उकास्ने काम नेपालको हो कि अमेरिकाको? सरकार के किन बसिरहेको? राजीनामा देख्नु, अमेरिकालाई अमेरिकाको एउटा प्रान्त बनाइदेऊ नि त नेपाललाई। सक्छन् यिनीहरू? हामीले बन्न दिन्छौँ अमेरिकाको प्रान्त नेपाललाई? हामीले त्यो कुरा स्वीकार्छौँ? मैले बार बार भन्दै आएको छु, यो देशको बेग्लै खाले इतिहास छ। ब्रिटिस साम्राज्यका गुलाम बनेका भारत अनि ब्रिटिस साम्राज्यको गुलाम बनेको अमेरिकाले नेपालमाथि शासन गरौँला, नसस्ता हुन्छ। हिजो हाम्रा पुर्खाले नालापानी र देउथलका युद्धमा भोक भोकै लडेर खुकुरीले तिनीहरूका तोपलाई सिद्ध्याएर यो देश बचाएको होइन। अब हामी स्वतन्त्रताका कुरा गरौँ, अब हामी आर्थिक विकासका कुरा गरौँ, कसरी देश विकास गर्ने भन्ने कुरा बहस गरौँ न, छलफल गरौँ न। अनि गाउँ गाउँमा भएको भ्रष्टाचार यिनीहरूले नरोक्ने, यिनीहरूका व्यापारिक घरानालाई, व्यापारिक समूहलाई जग्गाहरू निशुल्क बाँड्दै हिँड्ने, सुनहरू कतासबाट एयरपोर्टबाट कहाँ गायब हुन्छ? यिनीहरूले खाने, भित्रभित्रै लुकाउने। अनि जहाज खरिद गर्दाखेरि, एरोप्लेन खरिद गर्दाखेरि चारौँ अरब, 5, 6, 7, 8 अरब यिनीहरूले खाइदिने। कुनै एउटा विदेशी संस्था नामक टेलिकमलाई चाहिँ अथवा विदेशी एउटा दूरसञ्चार संस्थान त्यो एनसेल भन्नेलाई चाहिँ करै नलिने। अनि मेडिकल माफियाहरूको घरमा गएर तपाईँको चाहिँ मार्सीको भात खाने यिनीहरूले। हिजो अस्ति एउटा फोटो आएको छ, देख्नुभयो नि तपाईँले, बडा देशमा भ्रष्टाचार बढिरहेको बेला, देशमा लुटतन्त्र बढिरहेको बेला, बलात्कार बढिरहेको बेला, युवाहरूको लास विदेशबाट आइरहेको बेला यो देशको प्रधानमन्त्री नामक एकजना मान्छे मजाले सारंगी रेटिरहेका भेटिए। महाराज, एउटा कुरा याद राख्नुहोस्, जति बेला रोम जलिरहेको थियो नि, शासक निरो बाँसुरी बजाइरहेका थिए, शासक निरोहरू संसारबाट पतन भएका थिए। धेरै ठुलो शासक बन्न खोज्यो भने तिम्रो खैरियत छैन, अब तिम्रो औकात छैन। शासक नबन, जनताको सेवक बन, सेवा गर्न आऊ, सेवा गरौँ। हिम्मत र दम छ भने तिमी 8 लाख कार्यकर्ता छन् भनेर धम्की नदेखाऊ। तिम्रा 8 लाख कार्यकर्ताहरूलाई देश बनाउन पठाउन, मिचिएको कालापानी र लिपुलेखमा पठाउन तिम्रा 8 लाख कार्यकर्ताहरूलाई हामी जान तयार छौँ। सिमाना फिर्ता ल्याउन यदि सरकारले आह्वान गर्छ भने, यो देशको युवालाई बोल्छ भने तमाम युवा कालापानी र लिपुलेखमा लड्न तयार छन्। यिनका कार्यकर्ताहरू लड्न तयार छन्? केपी ओलीका झोले कार्यकर्ताहरू, प्रचण्डका झोले कार्यकर्ताहरू, शेरबहादुर देउवाका झोले कार्यकर्ताहरू लिपुलेख बसाउन जान सक्छन्? हामी जान सक्छौँ। आह्वान गरोस् सरकारले, भनोस् ल युवाहरू हातमा कोदाली समात्नुहोस्, मेसिन आविष्कार गरौँ, महावीर पुनको आविष्कार केन्द्रलाई ल दिउँ, ल तपाईँ कस्तो खाले मेसिन चाहिने हो देशमा बिजुली बनाउन, जिम्मा दिउँ न, बनाउँ, नेपालमा उत्पादन गरौँ न। अनि नेपालमा केही पनि हुँदैन, अनि युवाहरूलाई श्रम सम्झौता गरेर विदेश पठाउने, आफू चाहिँ बालुवाटार र चाहिँ सिंहदरबारभित्र बसेर मजाले मोज गर्ने, महामहिमहरूलाई 16-16 करोडका पजेरा किन्ने, काला सिसाभित्र बसेर साइरन बजाउँदै युवालाई चाहिँ सडकमा चाहिँ मान्छेलाई जताततै जाम लगाएर दुःख दिएर सवारी गर्ने, यी महाराजीपनाको चाहिँ हामीले सपोर्ट गर्नुपर्ने। यिनीहरूको त हामी घोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ। सेवक बन्न सिक्नुहोस्, जनताको सेवक बन्नुहोस्, यो भन्न चाहन्छौँ हामी।
त्यसो भने प्राइम मिनिस्टर केपी शर्मा ओलीले पनि बाँसुरी रेट्नुभयो, सारंगी बजाउनु भयो भनेर भन्नुभयो, उहाँको चाहिँ नि
लाज लाग्दैन? तिनले बसाउने बाँसुरीमा खाडीमा बेचिएकी मेरी दिदीको आँसु मिसिएको छ। त्यसले खाने प्रत्येक गाँसमा यो देशका हरेक बुवाको पसिनाको कर मिसिएको छ। तिनीहरूले गर्ने पार्टी, तिनीहरूले दिने नाइट डिनरमा खाडीको लासको पनि हिस्सा छ। प्रत्येक दिन खाडीबाट कफिनमा लास आउँछन्, प्रत्येक दिन युवाले विदेशमा आत्महत्या गरिरहेका छन्। लाज लाग्दैन यी मान्छेलाई मोज गर्न? के हो तिनीहरूको इन्कम? बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर अरबमा पसिना बगाएको एकजना युवाको रेमिटेन्समाथि दिउँसै बलात्कार गर्ने यो मान्छेलाई, यी मान्छेहरूलाई, यी शासकहरूलाई नैतिकताको आभास हुनु पर्दैन? मान्छेहरू विदेशमा बेचिएका छन्, कसरी कर तिरेका छन् युवाले? मान्छेहरू भोकभोकै बसेका छन्, मान्छेहरूले खान पाएका छैनन्, मान्छेहरूले कसरी जीवन बनाउने भनेर सोचिरहेका छन्। अनि तिनै मान्छेहरूले हातमा ठेला उठाएर, पिठ्युमा नाम्लो बोकेर, भारी बोकेर कमाएको एक एक पैसाबाट तिरेको करले सारंगी रेटेर बाँसुरी बजाएर यो देशको सिंहदरबार र बालुवाटारलाई एउटा थलो, कमेडियन थलो बनाउने, वीर पुर्खाहरूको इतिहास बोकेको देशलाई यिनीहरूले मोज मस्ती गर्ने थलो बनाउने, यी शासकहरूको विरुद्धमा एउटा बुलन्द आवाज तयार पार्न आवश्यक छ।
अब जाँदा जाँदै जुन तपाईँले एमसिसीको विरोधमा धेरै खालका सडक आन्दोलन पनि गर्नुभयो, हिजो अस्ति मात्रै एउटा हस्ताक्षर अभियान सुरु गर्नुभयो, हस्ताक्षर अभियानमा कति हस्ताक्षर पुर्याउनु भयो र यसको बारेमा भावी चाहिँ के रहन्छ?
म तपाईँलाई भन्न चाहन्छु, हरेक देश बदल्ने जिम्मा त्यो देशको युवाहरूको हो। त्यो देशको युवाहरूको शक्तिले त्यो देश बदलिन्छ। र अब यो देश बनाउने जिम्मा, यो देशलाई राम्रो बनाउने जिम्मा, यो देशलाई विकसित बनाउने जिम्मा हाम्रो काँधमा आइपुगेको छ। म मेरो भन्दिनँ, म रवि लामिछानेको भन्दिनँ, म ज्ञानेन्द्र साईको भन्दिनँ, म कुनै दुर्मुस सुन्तलीको भन्दिनँ, हाम्रो, हामी सबैको काँधमा आइपुगेको छ। म भन्छु, we have a believe, हामीसँग विश्वास छ एक दिन यस्तो देश बन्नेछ, हामीले सोचेको देश बन्नेछ, हामी सुखी बन्नेछौँ, हामीले रोजगारी गर्न विदेश जानुपर्ने छैन, यो देशमा भ्रष्टाचारको अन्त्य हुनेछ, यो देशमा साइरन बजाउँदै सडक जाम गर्दै हिँड्ने महाराजाहरू पतित हुनेछन्, यो देशमा नेता हुने छैनन्, यो देशमा सेवक हुनेछन्, यो देशमा आम मान्छेहरू एउटै हुनेछन्, तपाईँ म हामी सबैको जीवनशैली एउटै हुनेछ। त्यो दिनका लागि हामी सङ्घर्ष गरौँ। We have a believe, हामीसँग विश्वास छ, विश्वासले जिन्दगी चल्छ। त्यसकारण यो देशका शासकका विरुद्धमा, यो देशका महाराजाहरूको विरुद्धमा, यो देशको भ्रष्टाचारको विरुद्धमा, यो देशको गरिबीको विरुद्धमा, यो देशको शोषणको विरुद्धमा, यो देशमा भइरहेको अशिक्षाको विरुद्धमा, सूचना विधायक ऐनको विरुद्धमा, एनसिएलको कर नतिरेको विरुद्धमा अनि एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा हामी संसारको जुन ठाउँमा छौँ, नेपालको जुन ठाउँमा छौँ, जुन विश्वविद्यालयमा छौँ, जहाँ बसेका छौँ, त्यो ठाउँबाट विरोध गरौँ। हामीले 1 करोडभन्दा बढी हस्ताक्षर सङ्कलन गरेका छौँ। विदेशबाट थुप्रै युवाहरूले डिजिटल सिग्नेचर नेपाल पठाउनु भएको छ देशको माया लागेर। त्यसकारण म भन्छु, जसले बुद्धलाई मुटुमा बोक्छ, जसले सगरमाथालाई आफ्नो शिर ठान्दछ, जसले ती वीर पुर्खाहरूलाई छातीमा राखेर बनेको छ पहराले यो छाती मेरो भन्ने गीत सुन्छ, जसले नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने गीत सुन्छ, ती तमाम युवाहरूले 25 गते शनिबार 11:30 बजे माइतीघर मण्डलामा हुने यो सरकारको दादागिरीको विरुद्धमा, यो सरकारको नालायकीपनको विरुद्धमा, यो सरकारको गुलामीपनको विरुद्धमा एकचोटि सङ्घर्ष गरौँ, एकचोटि आवाज बुलन्द पारौँ। हिजो हाम्रो पुर्खाहरूले बोले, आज हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ। अब हामी बोलौँ, हाम्रो आउँदो पिँढीका लागि समुन्नत नेपाल बनाऊँ, ताकि भोलि कुनै पनि युवाले आफ्नी अर्धाङ्गिनीलाई नेपाल छोडेर, आफ्ना साना छोराछोरीलाई नेपाल छोडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आँखामा आँसु झार्दै विदेश जान नपरोस्। त्यो दिनको परिकल्पना हामी गरौँ, त्यो दिनको बारेमा हामी सोचौँ, त्यो दिनको कल्पना गरौँ, त्यो दिनको आउने विश्वास हामी पालौँ। We have a believe भन्दै हामी यो कुरामा लागौँ। एक दिन नेपाल बन्नेछ र यी गलत, पतित, भ्रष्ट अनि यिनी पातकीहरू एक दिन पतन हुनेछन्। एक दिन यो देशमा जनताको शासन आउनेछ, जनताले यो देश बनाउनेछन्। तपाईँ हामी सबै मिलेर यो देश बनाउनेछौँ। र जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफ्नो साथीहरूलाई भनौँ, 25 गते शनिबार 11:30 बजे माइतीघर मण्डलामा हुने सरकार विरुद्धको खबरदारी अथवा एमसिसी विरुद्धको खबरदारी, सूचना विधायक ऐन विरुद्धको खबरदारी कार्यक्रममा सहभागी बनाऊ। यो देश बनाउने जिम्मा हामी लिउँ। म तपाईँलाई भन्न चाहन्छु, साना मारिनहरू आज 33 वर्षको उमेरमा, 34 वर्षको उमेरमा राष्ट्रपति भएका छन्। आज जेएनयुका विद्यार्थीहरूले संसारलाई देखाउने गरी भारतीय सरकारको विरुद्धमा आन्दोलन गरेका छन्। हामीले देखेका छौँ आज ग्रेटा थनबर्ग जस्ता 16 वर्षीय किशोरीहरू जलवायु परिवर्तनको मुद्दा उठाएर 16 वर्षमै नोबेलका लागि नोमिनेट भएका छन् भने हामी हाम्रो राष्ट्रका लागि, हाम्रो देश बचाउनका लागि एमसिसी जस्तो राष्ट्रघाती सम्झौताका विरुद्धमा हामीले नेपालभित्रै रोजगार पाउनुपर्छ, यहीँ बस्न पाउनुपर्छ भन्ने पक्षमा एकचोटि किन नबोल्ने? बोलौँ, यो देशका लागि बोलौँ, हाम्रा लागि बोलौँ, हाम्रो आउँदो पिँढीका लागि बोलौँ, हाम्रै खुसीका लागि बोलौँ भन्दै सबैलाई यो भिडियो सेयर गरेर थुप्रै मान्छेहरूलाई सचेत गराइदिनु हुन, आफ्नो साथीहरूलाई आन्दोलनमा सहभागी गराइदिनु हुन हार्दिक आग्रह गर्दै बिदा हुन्छु। नमस्कार, जय देश।
आज हामीले नेपालमा एमसिसी को चर्चा परिचर्चा र बहस भइरहेको छ। एमसिसी विरुद्धका अभियानहरू चलिरहेका छन्, हस्ताक्षर अभियान पनि चलिरहेको छ। अब एमसिसी रोक्नको लागि नेपाली युवाको भूमिका के रहला र नेपाली युवाले कति चाहिँ हस्ताक्षर बनाउनु भयो र अबको हस्ताक्षर अभियान कस्तो रहन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यस भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म पनि छुट्टिन्छु। हस्त नमस्कार।